सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भई जनताले संवैधानिक रूपमा परिवर्तनको अनुभूति गरिरहेका छन्। विश्व महामारी कोभिड-19 र अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको अन्तर्देशीय द्वन्द्वको कारण देशमा उपभोग्य वस्तुहरू आयातमा मूल्य वृद्धि भई सम्पूर्ण विश्वको अर्थतन्त्रमा नकारात्मक प्रभाव देखिएको अवस्थामा गौशाला नगरपालिका पनि यस परिस्थितिबाट अछुतो नरहेको सर्वविदितै छ। यस जटिल परिस्थितिमा आम नागरिक नगरवासीको स्वास्थ्य, शिक्षा, जीविकोपार्जनको क्षेत्रलाई प्राथमिकता राखी नगर विकास निर्माणको कार्य अघि बढाउनुका साथै अर्थतन्त्रलाई समेत असल दिशातिर उन्मुख गराई आर्थिक विकासलाई कायमै राख्ने कार्य जटिल र चुनौतीपूर्ण अवश्य छ। सभा अध्यक्षज्यू, राजनैतिक आन्दोलनबाट प्राप्त सबै खाले अधिकारलाई नेपालको संविधानले संस्थागत गरी सकेका यस महत्त्वपूर्ण घडीमा अब हामीले गौशाला नगरवासीका आवश्यकता, चाहना र भावनालाई केन्द्रबिन्दुमा राखी गौशाला नगरपालिकाको नीति कार्यक्रमलाई व्यवस्थित एवं मर्यादित रूपमा अगाडि बढाउन जरुरी भएकोले गौशाला नगरपालिकाले जारी गरेको नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजान यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2079 र 80को बजेट प्रस्तुत गर्न उभिएको छु र अनुमति चाहन्छु। सभा अध्यक्षज्यू, गौशाला नगरपालिकाको आर्थिक वर्ष 2079-80को अनुमानित बजेट यस गरिमामय आठौँ नगरसभा समक्ष पेश गर्न पाउँदा मलाई खुसी लागेको छ। प्रस्तुत बजेट तर्जुमा गर्न मार्गनिर्देशन गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, निजी तथा विकास साझेदार संस्थाका महानुभावहरू, वडा अध्यक्षहरू, नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजकहरू, नगरसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, बुद्धिजीवी र नगरको समुन्नत विकासमा टेवा पुर्याउनुहुने नगरवासी सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2079-80को लागि आयतर्फ निम्न बमोजिमको बजेट अनुमान गरेको छु। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान 18 करोड 27 लाख, सङ्घीय राजस्व बाँडफाँडतर्फ 14 करोड 61 लाख 62 हजार, सङ्घीय सशर्ततर्फ 29 करोड 11 लाख, सङ्घीय विशेष अनुदान 2 करोड 50 लाख, प्रदेश सरकारको अनुदानतर्फ वित्तीय समानीकरण अनुदान 1 करोड 20 लाख 61 हजार, विशेष अनुदान 30 लाख, सम्पूरक अनुदान 20 लाख, राजस्व बाँडफाँड 1 करोड 35 लाख 92 हजार 607, आन्तरिक आयतर्फ 8 करोड 2 लाख 10 हजार, अलिया रकम 8 करोड गरी कुल रकम 84 करोड 35 लाख 25 हजार 607को आय अनुमान गरेको छु। अन्त्यमा नगरको विकास र समृद्धिमा निरन्तर सद्भाव र सहयोग पुर्याउनु हुने आम नागरिक, करदाता, नगरको हित र समृद्धि लागि योगदान पुर्याउनु हुने सबै विकास साझेदार, सरकारी, गैर सरकारी, सामुदायिक सङ्घ संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्दै यस बजेटको सफल कार्यान्वयनमा खुल्ला हृदयबाट सबैको सहयोग अपेक्षा राखेको छु। धन्यवाद।